र नेपालमा चाहिँ लगानीको सम्भावना भएका क्षेत्रहरूमध्ये आईटी पनि एकदमै मुख्य एउटा चाहिँ लगानीको क्षेत्र भनेर जुन एउटा चाहिँ प्रायोरिटीका साथ चाहिँ जुन राखिएको छ, यो चाहिँ वास्तवमा चाहिँ यो क्षेत्रको लागि निकै नै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ एउटा ऊ भएको कुरा म राख्न चाहिँ चाहन्छु।
मुलुकको विकास र समृद्धिका लागि आईसीटी एउटा मेरुदण्ड र कोसेढुङ्गाको रूपमा रहेको छ। संसारमा छिटो विकास र परिवर्तन ल्याउने क्षेत्र आईसीटी यो माध्यम र उद्योगको रूपमा विकास भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यसैलाई मध्यनजर गरेर डिजिटल नेपालको अवधारणा अगाडि सारेको छ। यसलाई मूर्त रूप दिन डिजिटल नेपाल फ्रेमवर्कलाई प्राथमिकता साथ कार्यान्वयनमा ल्याइएको छ। मुलुकमा विद्यमान डिजिटल डिभाइडलाई साँघुरो बनाउँदै ब्रोडब्यान्ड सेवा विस्तारको कार्यलाई तीव्रता प्रदान गरी।
सर्वप्रथम त आजको यो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 नेसनल आईसीटी डे 2024 को समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चारको नाराका साथ मनाउँदै गरेको अवसरमा निजी क्षेत्रको चाहिँ तर्फबाट उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले केही कुरा राख्ने मौका दिनुभएकोमा आयोजक मान्य मन्ज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। वार्षिक रूपमा मनाउँदै आइरहेको यो सूचना प्रविधि क्षेत्रमा लागेका र यसका चाहिँ प्रयोगकर्ताहरूको लागि यो आजको दिन साँच्चै नै महत्त्वपूर्ण चाहिँ दिन हो भन्ने कुरा म राख्न चाहिँ चाहेँ। देशको सूचना तथा सञ्चारको क्षेत्रको विकासको साथै सामाजिक क्षेत्रहरू, अर्थतन्त्र समेतको विकासमा पहल गर्दै आएकोमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहिँ चाहन्छु। आज स्टार्टअप सहित विभिन्न सात विधामा जुन यो आईटी को चाहिँ जुन एवार्ड चाहिँ प्रदान चाहिँ भएको छ, यसले यो क्षेत्रमा काम गर्ने हरेक इन्डिभिजुअल र संस्थाहरूलाई एकदमै इन्करेज गरेको छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। भर्खरै सम्पन्न लगानी सम्मेलनमा मान्य मन्त्रीज्यूबाट र सम्माननीय प्रधानमन्त्रीज्यूबाट र खास गरेर नेपालकै तर्फबाट जुन एउटा आईटी सेक्टरलाई जुन एकदमै प्रायोरिटीका साथ चाहिँ जुन एउटा चाहिँ राखिएको र नेपालमा चाहिँ लगानीको सम्भावना भएका क्षेत्रहरूमध्ये आईटी पनि एकदमै मुख्य एउटा चाहिँ लगानीको क्षेत्र भनेर जुन एउटा चाहिँ प्रायोरिटीका साथ चाहिँ जुन राखिएको छ, यो चाहिँ वास्तवमा चाहिँ यो क्षेत्रको लागि निकै नै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ एउटा ऊ भएको कुरा म राख्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घले हाम्रो खास गरेर हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट एउटा रिसेन्टली मान्य मन्त्रीज्यूले यो डिजिटल एक्सपोको चाहिँ जुन एउटा चाहिँ आयोजना गरिएको थियो, त्यसमा माननीय मन्त्रीज्यूले जुन त्यसको उद्घाटन पनि गर्नुभएको चाहिँ थियो। मलाई लाग्छ आउने दिनमा यस्ता किसिमका चाहिँ प्रोग्रामहरूले, यस्तो किसिमको चाहिँ जुन एउटा कार्यक्रमहरूले डेफिनेटली यो क्षेत्रमा चाहिँ काम गर्ने हरेक व्यक्ति तथा संस्थाहरूलाई निकै नै उत्साहित गराउनेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। हामीले खास गरेर यो आईटीको क्षेत्रमा चाहिँ हेर्दाखेरि वास्तवमा हामीहरू कतिपय चाहिँ पूर्वाधारहरू, कतिपय ठुलो चाहिँ इन्भेस्टमेन्ट चाहिँ नभइकन पनि वास्तवमा यसबाट जुन एउटा चाहिँ विदेशी मुद्रा चाहिँ भित्राउन चाहिँ सक्ने जुन एउटा चाहिँ सम्भावना रहेको छ, यसलाई चाहिँ जुन एउटा सरकारले अझै यसलाई चाहिँ प्रायोरिटी दिएर यो क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। हामीहरूले खास गरेर यो जुन जति पनि यो कारोबारहरू चाहिँ हुन्छ, कारोबार पारदर्शी चाहिँ गर्ने हिसाबमा पनि निजी क्षेत्रको तर्फबाट एउटा चाहिँ फेसलेस भनौँ अथवा डिजिटल हिसाबले हामी जति भन्नाले हामी चाहिँ यो डिजिटल माध्यममा चाहिँ जान सक्छौँ, त्यसले चाहिँ त्यति नै वास्तवमा चाहिँ ट्रान्सपरेन्टको चाहिँ हिसाबमा र वास्तवमा चाहिँ यो जुन एउटा सहज हिसाबले जुन एउटा चाहिँ काम गर्ने चाहिँ वातावरण बन्छ भन्ने कुरा पनि वास्तवमा चाहिँ म यहाँ राख्न चाहेँ। हामीहरूले उठाउँदै आइरहेको वास्तवमा यो डिजिटल सिग्नेचरको चाहिँ जुन एउटा चाहिँ उठाइराखेको चाहिँ छ, यो पनि भन्नाले अब केही भन्नाले चाहिँ उसको चाहिँ हिसाबमा अझै यसलाई चाहिँ भन्नाले कार्यान्वयनमा चाहिँ ल्याउनलाई चाहिँ भन्नाले त्यत्तिकै भन्नाले चाहिँ इम्पोर्टेन्ट चाहिँ छ। म धेरै कुराहरू चाहिँ नभनिकन म के भन्न चाहन्छु भने जुन यो मन्त्रालयले यो डिजिटल खास गरेर यो आईटी सेक्टरमा जुन हिसाबको चाहिँ इनिसिएसन चाहिँ भन्नाले चाहिँ लिएको चाहिँ छ, त्यसको लागि माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सम्पूर्ण टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निजी क्षेत्रको चाहिँ तर्फबाट यस्तो किसिमको जुन एउटा यो डिजिटल जुन नेपालको चाहिँ जुन एउटा चाहिँ हरेक कार्यक्रममा एउटा चाहिँ सहकार्य गर्ने एउटा विश्वास पनि चाहिँ दिलाउँदै पुनः म यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सातौँ सूचना तथा सञ्चार प्रविधि दिवसको सुअवसरमा समुपस्थित भई हामीलाई हौसला एवं निर्देशन प्राप्त भएकोमा म प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु एवं विशेष अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूप्रति आभार प्रकट गर्दछु। यसैगरी माननीय सभापतिज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु। यस वर्ष हामीले समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने आदर्श वाक्यका साथ सातौँ सूचना तथा सञ्चार प्रविधि दिवस 2081 मनाइरहेका छौँ। यो दिवस सङ्घ, प्रदेश तथा स्थानीय तहमा समेत मनाइँदैछ। यस अवसरमा सञ्चार तथा सूचना प्रविधि क्षेत्रसँग सरोकार राख्ने तिनै तहका सम्पूर्ण सरकारी निकाय, सामुदायिक तथा निजी सङ्घ संस्थाहरू एवं पदाधिकारीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू एवं दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसै अवसरमा विभिन्न विधामा पुरस्कृत हुनुहुने सङ्घ संस्था, महानुभाव तथा पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना टक्राउँदै आगामी दिनमा आइसिटीको क्षेत्रमा यहाँहरूबाट अझ बढी योगदानको अपेक्षा गर्दछु। हाम्रो दैनिक जीवनमा सञ्चार तथा सूचना प्रविधिको प्रभावका साथै यसको आवश्यकता, महत्त्व स्पष्ट रूपमा देख्न, बुझ्न र अनुभव गर्न सकिन्छ। इन्टरनेट र स्मार्टफोन बिनाको हाम्रो जीवन कल्पनासम्म गर्न नसकिने अवस्थामा पुगेको छ। भर्चुअल रियालिटी, आर्टिफिसियल इन्टेलिजेन्स र ब्लकचेन जस्ता नवीनतम प्रविधिहरूले हाम्रो कार्यशैलीमा प्रत्यक्ष प्रभाव पार्न सुरु गरिसकेको छ। कार्यालयको काम गर्न होस् वा विद्यार्थीको एसाइनमेन्ट होस् वा अनुसन्धानकर्ताको अनुसन्धान होस्, सञ्चार प्रविधिको प्रयोग अनिवार्य भइसकेको छ। विश्वव्यापी रूपमा भएको सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तारबाट नेपाल पनि टाढा रहन सकेको छैन। मुलुकभित्र दूरसञ्चार पूर्वाधार एवं दूरसञ्चार सेवाको विकास र विस्तार, आम सञ्चार तथा सञ्चार सूचना प्रविधिको फैलावट, विकास एवं विस्तारसँगै राज्यले नागरिकलाई प्रदान गर्ने सबै खालका सेवाहरू क्रमशः सूचना प्रविधि मैत्री हुँदै गएको फलस्वरूप आम नागरिकको सूचना तथा सञ्चार प्रविधिमा पहुँच दिनानुदिन बढ्दै गइरहेको छ। सूचना प्रविधिको प्रयोगका कारण नागरिकले घरैमा बसेर राज्यबाट प्रदान गरिएका सेवाहरू लिन सक्ने अवस्थाको सुरुवात भइसकेको छ। सरकारी निकायका आन्तरिक कार्यप्रणाली एवं नागरिकलाई प्रदान गर्ने सार्वजनिक सेवाहरू सूचना प्रविधिमा आधारित हुँदै गएका छन्। सार्वजनिक निकायबाट नागरिकले प्राप्त गर्ने सेवाहरू, राजस्व भुक्तानी, आर्थिक कारोबार जस्ता महत्त्वपूर्ण कार्यहरू सूचना तथा सञ्चार प्रविधिमा आबद्ध हुँदै गएका छन्। न्यून कागज खपतबाट सुरु गरी कागजविहीन निर्णय प्रक्रियाको अवधारणा अनुरूप एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIMS विकास र विस्तार भइरहेको छ। सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याउने उद्देश्यले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास पनि भइरहेको छ। प्रचलनमा आएका नवीनतम प्रविधिहरूको उपयोग गरी हाम्रो सेवा प्रवाहलाई थप गुणस्तरीय बनाउने प्रयास हामीले गर्नु नै छ। पछिल्लो समय आइसिटीको व्यापकता, नवीनतम प्रविधिहरूको विस्तार र डिजिटल माध्यमको बढोत्तरी एवं इन्टरनेट लगायतका प्रविधिको विकास तीव्र रूपमा भएकै छ। सूचना प्रविधि क्षेत्रले आम जनमानसको आधारभूत आवश्यकताका रूपमा भूमिका खेलिरहेको छ। मुलुकको विकास र समृद्धिका लागि आइसिटी एउटा मेरुदण्ड र कोसेढुङ्गाको रूपमा रहेको छ। संसारमा छिटो विकास र परिवर्तन ल्याउने क्षेत्र आइसिटी यो माध्यम र उद्योगको रूपमा विकास भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यसैलाई मध्यनजर गरेर डिजिटल नेपालको अवधारणा अगाडि सारेको छ।
यसलाई मूर्तरूप दिन डिजिटल नेपाल फ्रेमवर्कलाई प्राथमिकता साथ कार्यान्वयनमा ल्याइएको छ। मुलुकमा विद्यमान डिजिटल डिभाइडलाई साँघुरो बनाउँदै ब्रोडब्यान्ड सेवा विस्तारको कार्यलाई तीव्रता प्रदान गरी डिजिटल रूपान्तरणलाई दिगो बनाउने आधार तयार गरिँदैछ। मोबाइल ब्रोडब्यान्ड सेवा विस्तारको लागि आवश्यक पर्ने रेडियो फ्रिक्वेन्सी स्पेक्ट्रम वितरणको लागि नीति निर्धारण गरिएको छ। साथै मोबाइल सेवामा नवीनतम प्रविधि भित्राउन आगामी श्रावण 1 गतेदेखि लागू हुने गरी प्रविधि तटस्थताको सिद्धान्त अवलम्बन गरिने भएको छ। सञ्चार तथा सूचना प्रविधिको विकास र विस्तारमा आवश्यक पर्ने नीतिगत, कानुनी एवं संरचनागत व्यवस्था अन्तर्गत सूचना प्रविधि नीति, फ्रिक्वेन्सी नीति समेत जारी भएका छन्। यसैगरी सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तर्जुमा भइरहेको छ। दूरसञ्चार ऐनको समसामयिक परिमार्जनको काम अगाडि बढिरहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्नको लागि निर्देशिका जारी भइसकेको छ र यस सम्बन्धमा ऐन तर्जुमा भइरहेको छ। मुलुकभर ब्रोडब्यान्ड सेवाको विस्तार कार्य तीव्र रूपमा अगाडि बढाइएको छ। सूचना प्रविधिको विकासका लागि आवश्यक पर्ने कानुनी एवं संस्थागत व्यवस्था गर्दै यसको समुचित प्रयोगलाई सरकारी, गैर सरकारी क्षेत्रका साथै निजी क्षेत्रमा समेत विकास र विस्तार गर्न मन्त्रालय कटिबद्ध रहेको छ। हाल समग्र प्रविधि अगाडि र हामी पछाडि हिँडिरहेका छौँ। यसलाई फलो गर्ने प्रयास हामी सबैले गरिरहेकै छौँ। सञ्चार तथा सूचना प्रविधिको प्रयोग बढेसँगै यसको सुरक्षामा समेत चुनौतीहरू थपिँदै गएका छन्। यसको बढ्दो प्रयोगसँगै सञ्चार तथा सूचना प्रविधि प्रणाली तथा यसको प्रयोगलाई सुरक्षित बनाउनु पर्ने आवश्यकता छ। यसबाट हुन सक्ने नकारात्मक असरहरूलाई निरुत्साहित गरी यसको समुचित प्रयोगलाई टेवा पुर्याउन आवश्यक पर्ने कानुनी तथा संस्थागत व्यवस्था गर्न नेपाल सरकार तत्पर रहेको छ। सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 लागू गरेको छ। साइबर सुरक्षाको प्रवर्धन, साइबर सुरक्षाजन्य जोखिमलाई न्यूनीकरणका लागि विशिष्टीकृत संस्थाको रूपमा राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। आम जनमानसमा डिजिटल लिट्रेसीका कार्यक्रम सञ्चालन भइरहेका छन्। नयाँ विकसित प्रविधि आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन नेसनल एआई पोलिसी तर्जुमा गर्ने क्रममा छ। यसैगरी आगामी कार्यक्रम डिजिटल रूपान्तरणतर्फ केन्द्रित हुने भएका छन्। यही वैशाख 16 र 17 गते सम्पन्न लगानी सम्मेलनमा राखिएका 7वटा परियोजनाहरूमध्ये डाटा सेन्टर प्रोजेक्टमा तत्काल लगानीको प्रतिबद्धता आउनुले यस क्षेत्रमा प्रशस्तै लगानी भित्रिन सक्ने सम्भावना देखिएको छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन् भने नेपालबाट गत आर्थिक वर्षमा मात्र करिब 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनले बताएको छ। सरकारी निकाय र निजी क्षेत्रको सहकार्यमा सञ्चार तथा सूचना प्रविधिलाई जिडिपीमा योगदान गर्ने नेपालकै प्रमुख क्षेत्र बनाउन सके देशभित्रै रोजगारी सिर्जना भई ब्रेन ड्रेनमा कमी ल्याउन सकिन्छ। अन्तमा यस कार्यक्रम स्थल बाहिर प्रदर्शन गरिएका प्रोजेक्टहरूले दर्शाउँछ कि सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा हाम्रो क्षमता पक्कै पनि अभिवृद्धि हुँदै गएको छ। प्रदर्शनीमा राखिएका प्रोजेक्टहरूमा हालका नवीनतम प्रविधिको प्रयोग गरिएको छ। यसै सन्दर्भमा लगानीकर्ताहरूलाई यस किसिमका प्रोजेक्टहरूमा लगानी गर्नका लागि समेत आह्वान गर्न चाहन्छु। यसका लागि नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सञ्चार तथा सूचना प्रविधिको विकासका लागि आवश्यक पर्ने कानुनी एवं संस्थागत व्यवस्था गर्दै यसको समुचित प्रयोगलाई सरकारी, गैर सरकारी क्षेत्रका साथै निजी क्षेत्रमा विकास र विस्तार गर्न कटिबद्ध र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। आइसिटी डे 2024 को सो अवसरमा अत्यन्त व्यस्तताका बावजुद हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरी हामीलाई हौसला एवं निर्देशन प्राप्त प्रदान गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू एवं सङ्घीय संसदका समितिका माननीय सभापतिज्यूप्रति आभार प्रकट गर्दछु। यस क्षेत्रमा क्रियाशील रहनुभएका सम्पूर्ण महानुभावहरू र सरोकारवालाहरू एवं हल बाहिर प्रडक्ट तथा प्रोजेक्ट स्टल राख्ने सबै निकाय र पदाधिकारी, विद्यार्थीहरू एवं सम्पूर्ण महानुभावलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा सहयोग गर्ने नेपाल टेलिभिजन एवं रेडियो नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने आदर्श वाक्यलाई साकार पार्न आफ्नो क्षेत्रबाट लागि पर्ने प्रतिबद्धताको अपेक्षा गर्दै आफ्नो भनाइ र यो मञ्चको कार्यक्रमको अन्त भएको निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।